ल यो होटल मेरिकेन धरान 15 को राम लक्ष्मण मार्गमा खुलेको छ र आजदेखि यसलाई औपचारिक रूपमा चाहिँ अब उद्घाटन हुँदैछ होटल मेरिकेन। हामी देख्न सक्छौँ। यो बारेमा पनि तपाईँहरूलाई जानकारी दिनेछौँ। धरानमा एकदमै नयाँ स्तरीय होटल।
ल नमस्कार सम्पूर्णमा, सम्पूर्ण पत्रकार बन्धुहरू लगायत हामीले निमन्त्रणा गरेर आउनुभएका, पाल्नुभएका विभिन्न व्यक्तित्वहरू, यहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र हाम्रो होटल मेरिकेन आजबाट औपचारिक रूपमा समुद्घाटन हुँदैछ। केही बेरपछि हाम्रो अहिलेको चर्चित अभिनेता धीरज मगरले रिबन काटेर हाम्रो होटल मेरिकेनको केही बेरपछि चाहिँ औपचारिक रूपमा उद्घाटन गर्दै हुनुहुन्छ। र यहाँ पत्रकार बन्धुहरू पनि धेरै आउनु भएको छ र काठमाडौँबाट अरू कलाकार साथीहरू पनि आउनु भएको छ र यहाँ धरानका स्थानीय व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छु। सुरुमा हाम्रो अभिनेता धीरज मगरजीको लागि जोरदार ताली यहाँहरू सबै उपस्थितहरूको तर्फबाट। र हाम्रो एउटा युवा व्यवसायी, सफल व्यवसायी, युरोपदेखि नेपालसम्म आफ्नो व्यावसायिक सञ्जाललाई चाहिँ सफल रूपमा अगाडि बढाइराख्नुभएका केन्द्र लिम्बू सरको लागि पनि जोरदार ताली। नेपालमा लगानीको वातावरण छैन भनेर भनिन्छ, तर जहाँ जहाँ समस्या हुन्छ, जहाँ जहाँ चुनौती हुन्छ, त्यहाँ नै व्यवसायीहरूले, सफल व्यवसायीहरूले अझ अवसर देख्नुहुन्छ भनेर भनेको मैले सुनेको छु। केन्द्र सर पनि त्यस्तै व्यक्तित्व हुनुहुन्छ, उहाँको लागि साँच्चै नै जोरदार ताली बन्नै पर्छ। कङ्ग्रेचुलेसन्स केन्द्र लिम्बू सर र यहाँको सम्पूर्ण टिमलाई। र म अब चाहिँ यहाँ केही व्यक्तित्वहरूको नाम म लिन चाहन्छु। हामीसँग गोपाल श्रेष्ठ हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घ सुनसरीका अध्यक्ष। कृपया अगाडि आइदिनु होला Gopal Shrestha sir. Thank you so much. हामीसँग खदा छ भने यहाँ हाम्रो स्टाफ भाइ बहिनीहरूले उहाँहरूलाई हस्तान्तरण गर्नुभयो हुन्छ कृपया। र हामीसँग एसएसपी मधेस प्रदेश प्रहरी प्रमुख हुनुहुन्छ भीम दाहालज्यू, कृपया यहाँ पनि अगाडि आइदिनु होला भीम दाहालज्यू। Thank you so much Bhim दाहालज्यू, कृपया अगाडि आइदिनु होला। Thank you very much, धेरै धेरै धन्यवाद छ यहाँको यो उपस्थितिका लागि। र बहिनीहरूले यहाँहरूले खदा लगाइदिनु भयो हुन्छ। हाम्रो आजको चिफ गेस्ट धीरज मगर हुनुहुन्छ, उहाँलाई पनि खदा लगाइदिनु होला। यसै गरी केन्द्र लिम्बू सरलाई र हाम्रो काठमाडौँबाट आउनुभएका एकदमै सफल व्यवसायी हुनुहुन्छ, सबै कलाकारका प्रिय पात्र हाम्रो सुरबिन वान्तवा राईज्यूलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ र उहाँलाई पनि हामी खदा अर्पण गरौँ। यसै गरी चर्चित गायक छेवाङ लामा पनि हामीसँगै काठमाडौँबाट आउनु भएको छ। कृपया जोरदार तालीका साथ छेवाङजीलाई पनि यता अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कति ह्यान्डसम, कति चिटिक्क, कुरै नगरौँ उहाँको ह्यान्डसमनेसको, होइन? धेरै राम्रो है सर, छेवाङ सर एकदमै। दुवैजनाले कोट लाउने भन्ने सल्लाह भएको थियो, मेरो सुकेन सर, आज धुन दिएको गाह्रो भयो मलाई पनि। Thank you very much, thank you very much. र हाम्रो विशाल रसिकजीलाई पनि, उहाँ पनि एउटा व्यावसायिक व्यक्तित्व, सफल युवा व्यवसायी, धरानका चल्ता पूर्जा होइन, र पूर्व सञ्चारकर्मी पनि हुनुहुन्छ। उहाँलाई पनि thank you very much, thank you so much. र म अब अगाडि बढाउन चाहन्छु धरान वडा नम्बर 18 का वडा अध्यक्ष प्रवीण राईज्यू, कृपया अगाडि आइदिनु होला। यसै गरी धरान वडा नम्बर 15 का वडा अध्यक्ष नरेश इवारमज्यू, यहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। नरेश इवारमज्यू कता हुनुहुन्छ? बाहिर जानु भएको छ, उहाँ आउनु हुने बित्तिकै उहाँलाई पनि हामी स्वागत गर्नेछौँ। यसै गरी हामीसँग एनआइसी एसिया ब्याङ्कका प्रदेश उपप्रमुख हुनुहुन्छ हेमकुमार कार्कीज्यू, कहाँ हुनुहुन्छ? कृपया अगाडि आइदिनु होला हेमकुमार कार्कीज्यू।
यसै गरी एनआइसी एसिया ब्याङ्कका शाखा प्रमुख धरान हुनुहुन्छ सुनिल राईज्यू, उहाँलाई पनि म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सुनिल राईज्यू, thank you so much, thank you very much. र धरानका समाजसेवी हाम्रो आदरणीय केन्द्र सरका पनि आदरणीय व्यक्तित्व हाम्रो आदरणीय टङ्क लिम्बू दाईलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको सधैँ नै हामीलाई गाइडेन्स रहने गर्छ, स्पेसली केन्द्र सरको व्यावसायिक गतिविधिमा उहाँको एकदमै गाइडेन्स रहने गर्छ। Thank you so much दाई, आज यहाँको पनि गरिमामय उपस्थिति रह्यो। यसै गरी म सन्तोष काफ्ले, पत्रकार महासङ्घ अध्यक्ष सुनसरी, यहाँलाई पनि म अगाडि आइदिनु हुनका लागि पत्रकारहरूको सम्पूर्ण पत्रकारको प्रतिनिधित्व यहाँले नै गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अरू धेरै यहाँ चिरपरिचित पत्रकार साथीहरू हुनुहुन्छ, गोपालजी हुनुहुन्छ लगायत अरू हाम्रो रोहितजी लगायत सबै युवा पुस्ताका अरू चर्चित पत्रकार साथीहरू पनि हुनुहुन्छ, यहाँहरूलाई पनि एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छौँ। केन्द्र सर चाहिँ फेरि कस्तो व्यक्तित्व हो भने म चाहिँ कामबाट मात्रै सबै कुरा देखाउँछु, बोलेर चाहिँ म गर्दिनँ भन्ने, लगभग हाम्रो मेयर हर्क साम्पाङ जस्तै हो कि जस्तो पनि लाग्छ कतिपय अवस्थामा। अलि मिलेन होइन, काममा त मिल्यो नि त, काममा मिल्यो। ओके। र केन्द्र सरले धेरै बोल्नुहुन्न, उहाँले कामै गरेर देखाइसक्नु भएको छ। युरोपदेखि नेपालमा यसरी इन्भेस्टमेन्ट गर्नुभएको छ। कङ्ग्रेचुलेसन्स वान मोर टाइम र तपाईँलाई धेरै धेरै धन्यवाद। अब हाम्रो आजको प्रमुख अतिथि हामी सबैको ढुकढुकी, नेपाली चलचित्र क्षेत्रले पाएको एउटा सफल अभिनेता र एकदमै handsome good looking actor of our Nepali film industry Dhiraj Magar, यहाँको लागि जोरदार ताली सहित यहाँले दुई चार शब्द आज मेरिक्यानलाई, होटल मेरिक्यानलाई शुभकामना पक्कै दिनुहुनेछ।
फर्स्ट अफ अल सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। फर्स्ट अफ अल त केन्द्र दाईलाई एकदमै धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन्स। उहाँले युरोपमा मात्र नभए पनि यहाँ नेपालमा केही गर्छु भनेर आउनुभएको छ। उहाँको यो आर्टलाई एकदम सम्मान गर्नुपर्छ। जब कि नेपालदेखि नै कतिजनाहरू भनौँ न यहाँ अपर्च्युनिटी छैन भनेर बाहिर गइराख्नु भएको छ, त्यही पनि केन्द्र दाई चाहिँ जो बाहिर गएर पनि नेपालमै के गर्नुपर्छ भनेर फर्केर आउनुभएको छ। म पनि अब युकेमै हुर्केर भनौँ न यत्रो चाइल्डहुड मेरो टिनेज इयर्स पनि उता युकेमै बिताए पनि नेपालमै के गर्नुपर्छ भनेर म फर्केर आएको छु। केन्द्र दाईसँग हाम्रो बाबरीदेखिको एउटा पार्टनरसिप छ। बाबरीदेखि अहिले आएर खुसमामा रुकुमैकोट जुन चाहिँ 155 मिलियन भ्युज गइसकेको छ। मलाई लाग्छ केन्द्र दाई र अब हाम्रो जुन पार्टनरसिप छ सुरुदेखि नै एउटा सफल रूपमा गइरहेको छ र उहाँलाई पनि यो होटल अमेरिकनको लागि I guess हाम्रो पार्टनरसिपले गर्दाखेरि पनि एउटा सफल हुन्छ भन्ने नै एउटा अपेक्षा छ मलाई। सो त्यसको लागि दाइलाई धेरै धेरै धन्यवाद र सबैजनालाई धेरै धेरै धन्यवाद for coming. Thank you so much.
The movie is coming.
हजुर, अनि यही फ्राइडे सबैजनालाई एउटा सूचना, मैजारो यही फ्राइडेबाट रिलिज हुँदैछ। मिरुना मगर र मेरो पहिलो चलचित्रसँगै हाम्रो विल्सन विक्रम राई दाईको पहिलो डिरेक्सन माइती घर त अभियसली अस्ति न फुलपातीको दिनबाट चलि नै रहेको छ। तपाईँले हेर्नुभयो भएन, तर मैजारो चाहिँ अवश्य पनि गएर हेरिदिनु होला। Thank you.
Thank you very much. अब हामी रिबन काट्नेछौँ। त्योभन्दा अगाडि काठमाडौँबाट आउनुभएको हाम्रो मेकअप आर्टिस्ट निसुम लिम्बू, उहाँ स्लो मोसनमा झर्दै हुनुहुन्छ जस्तो छ, कृपया चाँडै आइदिनु होला। निसुमजी कता हुनुहुन्छ? आउँदै हुनुहुन्छ? रबिनजी स्लो मोसनमै हो? ल ठिक छ, ल हुन्छ, उहाँलाई हामी सम्झिन चाहन्छौँ। Thank you very much for coming होइन, काठमाडौँबाट यहाँसम्म आइदिनु भएको छ। निसुमज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको नाम हामीले लियौँ, उहाँ आइपुग्नु भएको छैन, त्यसकारण अब मेबी हामी यता फर्किनु पर्ला र पत्रकार साथीहरू चाहिँ भित्र गइदिनु पर्ला। उहाँहरूलाई हामी एकचोटि भित्र जाने अवसर दियौँ, त्यसपछि ढिलो आइपुग्नु भयो उहाँ, अब त्यसकारण चाहिँ उहाँलाई हामीले स्वागत होइन विदाई चाहिँ गर्नु पर्ला।
आउनु न, आउनु न, आउनु न।
आउनु हो, ल
हो, सबै अलिक बेस हुनुपर्छ ल।
ल रेडी भयौँ हामी। ल निसुमजी,
अग्ला अग्ला ज्यानका त ए आइसक्यो।
ल Dhiraj, okay, thank you so much.
निर्देशन दिने।
र सबैजना पत्रकार साथीहरू रेडी नै हुनुहुन्छ होला। Congratulations one more time Kendra Limbu sir र उहाँको टिम र होटल मेरिक्यानलाई र यहाँहरूको जोरदार तालीका साथ अब हाम्रो अभिनेता, सफल अभिनेता धीरज मगरले चाहिँ रिबन काटेर होटल मेरिकेनको औपचारिक उद्घाटन गर्दै हुनुहुन्छ।
ताली चाहिँ बजाउँ प्लिज, 1 2 3 4, ताली चाहिँ बजाइरहनु।
जोरदार ताली।
ओके, हो त्यतै काट्छ।
Thank you so much, thank you very much.
यसो भन्दै हामी अब
हजुर,
स्टाफहरू अगाडि, तपाईँ अगाडि धेरै
हुन्छ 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 हुन्छ। ल के हो क्या, नाम लिएको, नाम लिँदा लिँदा होइन त्यत्रो।
मलाई यो म दिएँ, मैले दिएँ नि त।
बहिनीले ल thank you दाई।
म दिने भए ल सबैलाई।
अनि हामी यता मेरिकनतिर चाहिँ जानुपर्छ होला, यता मेरिकनतिर आउँ।
यहाँ मैले दिने भए
होइन, म thank you so much, thank you so much, thank you so much. ल हामी ए यता अमेरिकनतिर।
मेरिकनतिर आउँ होला, मेरिकनतिर यता।
ल ल हो ल।
ल विष्णुजी, ल के तपाईँको
अब
यति नै हो भन्ने चाहिँ थाहा छैन कति भयो होइन, अनुमान ठ्याक्कै
अनुमान भयो भने भनिदिनु न।
हुँदैछ calculation.
ठ्याक्कै त्यो सबै भयो भने म पछि भनौँ ल। ठ्याक्कै अहिले चाहिँ उयो नै भएन मलाई लगानी कति छ भनेर।
जस्तो अब यहाँ अरू फेसिलिटिजका कुराहरू के के छन् त त्यो बारेमा
फेसिलिटिजहरू हाम्रोमा जकुजीको देखि अरू normal room, deluxe, super deluxe, suite रुमहरू छ।
Swimming.
8देखि 22-25 हजारसम्मको रेन्जको रुमहरू छ हामीसँग। त्यति नै हो।
यसलाई हामीले कस्तो होटलको रूपमा बुझ्न सकिन्छ? के स्टार होटलको रूपमा कि के छ?
ठ्याक्कै स्टार होटल त होइन, तर हाम्रो चाहिँ 5 स्टार लेभलकै सर्भिस गराउने भन्ने हो। तर स्टारै त अब हाम्रो यो एरियाको हिसाबले पुग्दैन, त्यही भएर चाहिँ हामीले सर्भिसहरू चाहिँ स्टार लेभलकै, 5 स्टार लेभलकै गर्ने भन्ने सोच हो। अब हामीसँग 19वटा छ रुम त, त्यसपछि रेस्टुरेन्ट छ, फाइन डाइन रेस्टुरेन्ट, अनि टपमा बार, त्यति नै।
कतिवटा रुम हुन्छ?
जस्तो अब प्रोग्राम गर्नको लागि जस्तो प्रोग्राम हलहरू ती सबै कुराहरू पनि छन्।
हजुर हजुर, सानो हाम्रो डाइन के प्रोग्रामको लागि थोरै स्पेस छ, तर त्यत्रो ठुलो इभेन्टहरू चाहिँ गर्न सकिन्न, सानसानो।
फ्युचरमा यसलाई के स्टारमा लाने हो कि जग्गाहरू बढाएर कि के छ तपाईँको फ्युचर प्लान?
होइन, त्यस्तो त अहिले केही नै सोचेको छैन, हेर्दै जाउँ के हुन्छ। ठ्याक्कै मलाई बोल्न नै आउँदैन, त्यही भएर मलाई
Thank you very much.
धीरजजीले हिजै आएर सर्भिस लिइसक्नु भएको छ अमेरिकन होटलमा, कस्तो लाग्यो भनेर पनि भनिसक्नु पर्ने
सर्भिस कस्तो लाग्यो भनेर चाहिँ यहाँ
धीरजजीलाई चाहिँ
हुन्छ।
हजुर, होइन,
सर्भिस चाहिँ कस्तो लाग्यो त ल?
आज
एकदमै I think opening हुनुभन्दा अगाडि नै मेरो फ्यामिलीसँगै आएको थिएँ, few weeks back, 2 weeks अगाडि जस्तो। भनौँ न, धरानको लागि त I think this is more than important. यो लेभलको होटल आउनु थियो। योभन्दा अगाडि भनौँ न यो लेभलको होटल आएको थिएन र एकदमै खुसी छु। I think us as a whole team, जुन केन्द्र दाईले यत्रो आर्ट गर्नुभएको छ, धरानको टुरिज्मलाई बढाउनेदेखि लिएर धरानलाई चिनाउनेदेखि लिएर सबै उहाँको मेहनत छ। त्यसलाई चाहिँ I think सबैजनाले सम्मान गर्नै पर्छ जस्तो लाग्छ।
सर्भिसहरू कस्तो लाग्यो तपाईँलाई यहाँ?
हजुर, एकदमै it's one of the best. हजुर, एकदमै।
ओके,
युके के अरे, धरान एकदम गर्मी छ, त्यही भएर युके जस्तो लागेन, तर सर्भिस चाहिँ युके जस्तै छ।
यो के जस्तै छ। Thank you.
Thank you very much, thank you.
Thank you very much, thank you so much. Thank you सबैजनालाई। विशालजी कता हुनुहुन्छ?
ल, ए भिडियो कि फोटो? कङ्ग्रेचुलेसन्स केन्द्र दाई। ल, होटल अमेरिकनको लागि।
एकदमै
ल है, आइयो है हाम्रै सहर।
ल स्वागत छ है धरानमा।
Thank you, thank you, thank you.
बवाल छ है सर।
नमस्ते। ल ए बवाल छ है यहाँ, बवाल
तपाईँ त अब धेरै होइन धरान आउने जाने गरिरहनुहुन्थ्यो।
हो
पहिलेको होटलहरू र अहिलेको यो अब अरूलाई त त्यस्तो उन नगरौँ कमेन्ट होइन, र पनि यसको विशेषताहरू के के देख्नुभयो सर तपाईँले?
हो हो हो। होइन, धरानमा एकदमै चाहिएको थियो कि यतिको होटल, किनभने धरान भन्ने बित्तिकै यसको छुट्टै पहिचान छ नि त।
हजुर, अँ अँ
अनि ओहो ठाउँ चाहिँ त्यस्तो राम्रो, तर होटलहरू चाहिँ ठिकै ठिकै मात्रै रहेछन् भन्ने खालको मान्छेकोमा त्यो सोच थियो मलाई जहाँसम्म लाग्छ।
अँ
अनि यतिको राम्रो होटल जसले चाहिँ राम्रो न्यानो आतिथ्यता प्रदान गर्छ अनि हरेक हिसाबले सराउन्डिङ्स, इन्भाइरोमेन्ट, एम्बियन्स सबै हिसाबले पनि एकदमै गजबको।
हजुर,
मेरो आफ्नै साथी हो केन्द्र लिम्बू सर, उहाँले खोल्नु भएको छ।
हजुर
अनि तपाईँहरूको धरानको यो ब्युटीलाई यसले चाहिँ थप बढाइदिएको जस्तो लाग्यो मलाई चाहिँ यो होटलले चाहिँ।
हजुर पक्कै पनि। योभन्दा अगाडि बसिसक्नु भएको थियो कि आज बस्दै हुनुहुन्छ?
होइन, म त यसको कन्स्ट्रक्सन फेजदेखि नै लगभग लगभग सँगसँगै छु।
ओहो अह हजुर
यो पुरै यो पिलर गाडेपछि अलि पछिदेखि चाहिँ म 4-5 पटक आइसकेँ यहाँ।
ए हो हजुर
अनि रुमहरू कस्तो बन्दैछदेखि लिएर अहिले फिनिसिङ भइसक्दाखेरि आएको छु, खुसी लागेको छ।
हजुर
अनि यतिको सुविधा सम्पन्न होटल चाहिँ कमै छ धरानमा।
अह
यो चाहिँ एकदम राम्रो छ, सबैजनाले एकचोटि ट्राई गरिदिनु होला, भिजिट गरिदिनु होला।
हस्, thank you so much.
Thank you, thank you, thank you, thank you.
ल होटल मेरिकेनको हामी कति टपमा जाँदैछौँ त है? ए ल बर्थडे सेलिब्रेसन हुने ठाउँ। आहा धरान भ्यू दामी देखिने रहेछ यहाँबाट।
होटल त राम्रो हुने देख्ने रहेछ।
हजुर
बर्थडे सर्डे कार्यक्रम यसो मनाउँदा।
ओहो ल गजब यार। ल होटल मेरिकेन धरान 15 राम लक्ष्मण पथ भनिँदो रहेछ। यो ठाउँबाट चाहिँ धरानको भ्यू पनि यस्तो दामी देखिने टपबाट। आमामामा यार। ल गजब। यहाँबाट यता माथि विजयपुर डाँडालाई पनि अवलोकन गर्न सकिने रहेछ। होटल मेरिकेन एकदमै भव्य सुविधा सम्पन्न। ल हाम्रो पत्रकार बहिनीहरू हुनुहुन्छ यहाँ। स्वर्णिम बहिनी कस्तो देखियो अरे?
कस्तो राम्रो देखिएको नि डेकोरेसन हेर्नु न, कस्तो राम्रो छ।
ल ल हेर्नु कस्तो राम्रो डेकोरेसन पनि एकदम राम्रो छ, सेटअप होइन एकदम। दाजु यस्तो भ्यू त है धरानमै बसेर म त यस्तो यो लेभलको देखाएको थिइनँ हौ।
यस्तो मैले एउटा कुरो मैले हेरेँ, यो पनि मैले देखेको थिइनँ, यो जुन बनिरहेको थियो यस्तो गएको थियो, यो पनि के बनिरहेको थियो पनि थाहा छैन।
त्यो त झन्डा पार्कको दाजु, अस्ति उद्घाटन भइसकेको।
म त गएको यो
हेर्नुभएको यहाँ आएर आज देख्नुभयो।
आज देखेको।
ल यहाँबाट एकदम दामी देखिन्छ नि त,
सर हजुर।
पर झन्डा पार्क पनि देखिन्छ यहाँबाटै। यो जिम पनि रहेछ, जिम सुविधा, स्विमिङ पुल पर,
सबै।
स्विमिङ पुल खुल्ला छैन र?
स्विमिङ पुल पर। ए ल ल जिम पनि रहेछ यता, स्विमिङ पुल।
खेल्ने हो।
ए पानी छैन रहेछ अहिले। ए ल ल साँझको बेलामा चाहिँ मेरिकन होटलबाट देखिएको भ्यू हो यो।